सम्पूर्ण वडावासीहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यो निमन्त्रणालाई स्वीकार गरी तपाईँहरूले हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, त्यसको लागि सबैलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। किनकि हामीले गरेका कार्यक्रमहरू जति पनि छन्, हामीले जति पनि गरेका कार्यक्रमहरू हामीले त्रुटि गरेका छौँ भने तपाईँहरूले सच्याउने मौका दिनुपर्छ। तपाईँले औँला ठडाउनुपर्छ कि हामी सचेत हुन पाऊँ। त्यसैले तपाईँहरूले निर्धक्क साथ हामीलाई भने हुन्छ, तपाईँले जुन कार्यक्रम यसो गर्नुभएको छ, यो कार्यक्रममा यसो गल्ती गर्नुभएको छ भनेर भन्नुभयो भने हामीलाई त्यसलाई सच्याउने मौका पाउँछौँ। त्यसैले हामीलाई सच्चिने मौका दिनुपर्छ। त्यसैले सबैलाई सचेत गराउनु तपाईँहरूको दायित्व पनि हो। वडाको विकास भयो भने तपाईँहरूको विकास हो। तपाईँहरूले विकास गर्नु, तपाईँहरूको विकास हुनु भनेको तपाईँहरूको आफ्नो प्रगति हुनु हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले गरेका जुन कार्यक्रमहरू छ त्यसलाई तपाईँहरूले जुन सहज रूपमा स्वीकार्नु भएको छ, स्वीकार गरिदिनु भएको छ, हामीले गरेका गल्तीलाई कोट्याउने मौका दिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तथापि पनि हामीले गरेका कार्यक्रमहरू सबै राम्रै हुन्छ भन्ने पनि छैन। हामीले जति गल्ती गर्छौँ त्यसलाई सच्याउने मौका दिनु भने हामीले सधैँ सजग हुने मौका पाउँछौँ। त्यसैले आज हामीले जुन कार्यक्रम गरेका छौँ, तपाईँहरूले हाम्रो कार्यक्रमलाई प्रमुख अतिथि लगायत सम्पूर्ण व्यासमा सबैले स्वीकार गरी हाम्रो निमन्त्रणालाई जुन स्वीकार गरी पालिदिनु भयो, यसको लागि म लगायत वडाको तर्फबाट धन्यवाद दिँदै आजको जुन कार्यक्रमलाई शोभा बढाइदिनु भयो त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिएँ।
हामीले ओडाले गरेका कामहरू के के हो भन्ने विषयमा मलाई केही भन्न भन्नुभएको छ। हामीले स्पष्ट रूपमा सबैलाई हजुरहरूको सहभागितामा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यतिखेर हामीले दोस्रो कार्यकालको दोस्रो वर्ष पुरा गरिरहँदाखेरि अहिलेसम्म हामी सफल हुनमा तपाईँहरूको एकदमै ठुलो हात रहेको छ। हरेक कार्यक्रममा तपाईँहरूले हौसला दिनुभएको छ, साथ दिनुभएको छ, सहभागी हुनुभएको छ। यसको लागि हामी ओडाको तर्फबाट धन्यवाद पनि दिन्छौँ। र हामीले पहिल्यैदेखि भनिआएका छौँ, तपाईँहरूको हामी सदस्य मात्र होइन, तपाईँहरूले हामीलाई जुन बेला पनि सल्लाह दिन सक्नुहुन्छ, जे काम गर्न पनि सल्लाह दिन सक्नुहुन्छ। हामीले यो कुरा भन्दै गरिरहेका छौँ। र यसै गरी हामीले बालबालिका क्षेत्रमा सबैभन्दा जो अफिस जानुहुने आमाहरू हुनुहुन्छ उहाँहरूको लागि बाल विकास केन्द्र खोलेर त्यहाँ दिनभरि खाना त्यहीँ खुवाएर त्यो बच्चाहरूलाई हेरिदिने व्यवस्था बाल विकास केन्द्र खडा गरेका छौँ। त्यस्तै गरेर बालबालिका क्षेत्रमा हाम्रो वडामा रहेका दुईटा क्लबहरू, बाल क्लब र लगनेश्वर क्लबका भाइ बहिनीहरूले विभिन्न प्रतिभा प्रस्फुटन कार्यक्रमहरू गरिरहेका हुन्छन्। आफूमा भएका प्रतिभाहरू यहाँ वडामा मात्र नभएर महानगरपालिकामा पनि धेरै पुरस्कार जितेर आइरहेका हुन्छौँ। त्यस्तै गरेर म एउटा ठोकुवाका साथ भन्छु कि हाम्रो वडामा धेरै छात्रवृत्तिमा पढ्नुभएको बालबालिका हुनुहुन्छ। यो सायदै म तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालभरिमै यति छात्रवृत्तिमा पढेका बालबालिका कहीँ पनि छैनन्। त्यस्तै गरेर हामीले उहाँहरूलाई एसईई पास गरेपछि, +2 पास गरेपछि र हाम्रो वडामा कोही डाक्टर बन्दै हुनुहुन्छ, कोही इन्जिनियर बन्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हौसला स्वरूप हरेक वर्ष सम्मान गरिरहेका छौँ। त्यस्तै गरेर युवा वर्गमा हामीले युवा क्लब खोलेर उहाँहरूलाई भर्खरै मात्र एउटा उहाँहरूसँग कार्यक्रम हामीले गरेका छौँ। यस्ता कार्यक्रमहरू हामी गरिरहेका छौँ। युवाहरूलाई पनि हामी साथ लिएर हिँडिरहेका छौँ। त्यस्तै महिला समूहहरूको कुरा गर्नुपर्दा आजभन्दा केही वर्ष अगाडि महिला समूहको कोही दिदीबहिनीहरू आफ्नो अगाडि आएर नाम भन्न पनि हिचकिचाउनुहुन्थ्यो त्यो बेलामा। अहिले आएर उहाँहरू पुरा कार्यक्रम चलाउने र आफ्ना समस्याहरू भन्न सक्नुहुन्छ भने ओडामा आएर आफ्ना कामहरू आफै गर्नुहुन्छ। योभन्दा अगाडि श्रीमानले गरिदिनुपर्छ कि छोराले गरिदिनुपर्छ कि ओडामा जानु भनेको हाउगुजी जस्तै सम्झिनुहुन्थ्यो। तर उहाँहरू अहिले मेरो बच्चाको जन्म दर्ता गर्नु पर्यो, मेरो बिहा दर्ता गर्नु पर्यो, यस्ता कामहरू आफै गर्न आउनुभएको छ।
हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो वडा दर्पण स्मारिका 80-81 को किताब विमोचन हुन गइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो वडा दर्पण।
त्यति नै तपाईँहरू पनि बिहान भने पनि, दिउँसो भने पनि, बेलुका भने पनि वडाको कार्यक्रमहरूलाई चाहिँ त्यति नै समर्पण गरेर तपाईँहरू सबै आफ्नो व्यस्तता, आफ्नो काम, आफ्नो घराइसी सबै कुरालाई छोडेर सहभागिता जनाइदिनुहुन्छ, तपाईँहरू सबैले समर्थन जनाइदिनुहुन्छ। यही नै 5 नम्बर वडाको सबैभन्दा राम्रो विशेषता र हाम्रो सफलता पनि हो। हाम्रो वडा ललितपुर महानगरपालिकाको सेन्टरमा छ, धेरै हिसाबमा सम्भावना छ, किनभने यही पनि यो वडामा माइग्रेटेड पनि धेरै हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ र महिला आदरणीय समूहका पनि सबैसँग सबै सिप छ। यहाँहरूसँग सिप नभएको सायद कोही पनि हुनुहुन्न, या आफैसँग भएको सिप या वडाले महानगरले तालिम दिएर तपाईँहरू सबैसँग केही न केही सिप, केही न केही चाहिँ तपाईँहरूसँग ज्ञान छ, त्यसलाई अब युटिलाइज गर्न जरुरी छ। हामीले नयाँ जेनेरेसनलाई अब चाहिँ इकोनोमिकली तपाईँहरू सस्टेन हुनको लागि श्रमसँग, सिपसँग, उत्पादनसँग जोड्नुपर्छ भन्ने सन्देश पनि हामीले दिन जरुरी छ। त्यसकारण विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा हामी अगाडि छौँ। अब इकोनोमिक क्षेत्रमा लागेर अरू वडाहरूलाई पनि 2900 वडा र देशभरि नै हाम्रो यो वडाले आर्थिक जगतलाई पनि उठाउने काम गरिरहेको छ र युवा जेनेरेसनलाई पनि उत्पादनसँग, श्रमसँग जोड्न पनि यो टिम चाहिँ लागि पर्न अत्यन्त जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। युवा जेनेरेसन अब इन्जिनियरिङ पढिरहेछ, डक्टर पढिरहेछ, IT पढिरहेछ भने उहाँहरूको सेक्टर आफ्नो ठाउँमा छ, तर चाहिँ कसैले बिजनेस पढिरहेछ, म्यानेजमेन्ट पढिरहेछ, कसैले चाहिँ आर्ट्स पढिरहेछ, कोही क्रिएटिभ काम गर्न चाहन्छ युवाहरू भने हामीले युवाहरूको लागि पनि प्लेटफर्म दिन र युवाहरूलाई क्रिएटिभ क्षेत्रमा लाग्न, उत्पादनसँग, व्यवसायसँग जोड्न पनि अत्यन्त जरुरी छ। त्यसकारण युवाहरूको एउटा तथ्याङ्क निकालेर युवाहरूको इन्ट्रेस्ट कुन कुन क्षेत्रमा छ, उहाँहरूलाई अब यो धेरै चाहिँ इलेक्ट्रोनिक यो चाहिँ इक्विपमेन्ट्समा अल्झाउने होइन, क्रिएटिभ प्लेटफर्म भयो भने धेरै युवाहरूले धेरै काम गर्न सक्छ र यही जेनेरेसनले नै अहिले सबभन्दा बढी कमाउने पनि यही जेनेरेसनमा छ चाहिँ क्रिएटिभ काम गरेर। त्यसकारण ती प्लेटफर्महरू पनि 5 नम्बर वडाले दिन सक्यौँ भने युवाहरूको लागि पनि एउटा उत्साहजनक र एउटा नयाँ काम पनि सुरु हुन्छ भन्ने पनि लाग्छ। र यहाँहरू धेरै जसो बौद्धिक व्यक्तित्वहरू हाम्रो 5 नम्बर वडामा हुनुहुन्छ। त्यसकारण तपाईँहरूको क्रिएसन, तपाईँहरूको चाहिँ जति सोचहरू छ ती सोचहरूलाई निकाल्नुहोस्। हामीले भनेको कुरा वडाले मान्दैन कि महानगरले मान्दैन कि भनेर नसोच्नुहोस्। तपाईँहरूको नयाँ नयाँ कामको प्रयोग गर्न हामी चाहन्छौँ। त्यसकारण तपाईँहरूको आइडियाहरू, तपाईँको सोचहरूलाई वडा मार्फत महानगरपालिकामा ल्याउनुहोस्। धेरै कामहरू यहाँले किताबमा देख्नुभएको छ, अरू वडाले नगरेका गतिविधि पनि हामीले गरिरहेका छौँ र त्योभन्दा अझ क्रिएटिभ, अझ उत्पादनमूलक र अझ रिजल्ट ओरिएन्टेड, त्यसले चाहिँ हाम्रो समुदायलाई, हाम्रो वडावासीलाई केही न केही लाभ पनि हुने खालको अरू थप कार्यक्रम पनि हामीले गर्न अत्यन्तै जरुरी छ।
हामीले सुरुदेखि नै पहिलो वर्ष निर्वाचित भएर चाहिँ हामीले श्वेतपत्र जारी गऱ्यौँ। अहिले यो दोस्रो वर्षमा 6 चोटि वडा दर्पण स्मारिका प्रकाशन गरेछौँ। हरेक कार्यक्रम के के गऱ्यौँ, कसो कसो गऱ्यौँ भनेर यो फोटो आफै बोल्छ, चित्रण गरिएको छ। तसर्थ हामीले कमी कमजोरी भयो होला, राम्रो पनि गऱ्यौँ होला र यो कति कुराहरू अहिले कार्यक्रम भइरहेको छ, कति कुराहरू यसमा समावेश भएको छैन होला। तर आगामी आउने 81-82 को वडा दर्पणमा फेरि प्रकाशित हुनेछ र त्यो भन्दै यो पार्टी प्यालेसमा यो कार्यक्रम गर्न दिनुभएको छ। पार्टी प्यालेसका प्रोपाइटर लगायत सम्पूर्ण यहाँ सहभागी हुनेहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।
मैले भन्नुपर्ने कुराहरू योभन्दा अगाडि हामीले के गर्यौँ भन्ने कुराहरू महिला सदस्य पुनम निरौलाज्यू लगायत साथीहरूले भन्नुभयो र यो भन्नुभन्दा पनि हामीले कुनै पनि काम पुरा गर्दाखेरि ट्रान्सपरेन्सी हुनुपर्छ, सबैले बुझ्न र जान्न पाउनुपर्छ भनेर हामीले घोषणापत्रमा गरेका घोषणाको आधारमा हरेक वर्ष दर्पण स्मारिका मार्फत हामीले कुन कार्यक्रम कहाँ कहाँ गर्यौँ, कुन कार्यक्रममा कति पैसा खर्च भयो, सहभागिता के भयो भन्ने कुराहरू किताबमा हरेक वर्ष दिने गरेछौँ र यो हाम्रो यो वर्षको पनि निरन्तरता हो। र यो पुस्तिकामा तपाईँहरूले तिरेको करहरू कहाँ गएको छन् भन्ने कुराहरू पनि प्रश्न हुन्छ। हामीले तपाईँहरूलाई हामी जनप्रतिनिधिहरू वडा अध्यक्ष वडा सदस्य भन्न रुचाउँदैनौँ। हामी तपाईँका सेवक हौँ, तपाईँको सेवा गर्ने तपाईँले मौका दिनुभएको छ, हामी तपाईँको सेवामा हाजिर छौँ। हामी हाम्रो कालावधिभर तपाईँको सेवामा रहनेछौँ। यो हाम्रो प्रतिबद्धता छ। हामीले यो वडामा गर्नुपर्ने भौतिक निर्माणहरू प्रायः जसो अझ बाँकी छ, सिद्धिने अवस्थामा छ। तर सम्पूर्ण वडामा 29 वडामा वडा भवन छ, तर हाम्रो वडा भवन छैन। यो वडा भवन हाम्रो भवन यसपालि बनाउने र तपाईँहरू सबैको साथले यसपालि बनाउने तपाईँहरूपासि म प्रतिबद्धता व्यक्त गर्दछु। र यसै साथ हामीले न्हु पोखरी जुन ऐतिहासिक पोखरी जुन छ, जुन पोखरीमा पानी रिचार्ज भयो भने हाम्रो सबै ढुङ्गे धारा इनारमा पानी हुने हुँदा यो ढुङ्गे धाराको पनि पहिलो टेन्डर भइसकेको कुरा खुसीको कुरा तपाईँलाई सुनाउँछु भने अब आउने बजेटमा पनि यो न्हु पोखरी एकदम पारदर्शीको न्हु पोखरी बन्दै रहेको कुरा पनि तपाईँहरूलाई यस अवसरमा सुनाउन चाहन्छु। हामीले कुनै पनि कार्यक्रमहरू भयो भने कुनै पनि चिजमा हामीले आफ्नो फेसबुकबाट चाहिँ र फोन गरेर र मान्छे दिएर गर्ने गरेका छौँ भने अहिले हामीले हजुरहरूको घर आँगनमा हामीले वडाबाट वडाको प्रोफाइल तयार गर्नको लागि हामीले हाम्रा भोलिन्टियर साथीहरूलाई पठाएका छौँ। कतिपय घरबेटीज्यूहरूलाई शङ्का लागेर यो के भन्न आएको होला, यो के गर्न आएको होला भनेर दिनु नभएको पनि छ, नबुझेर दिनुभएको छैन। उहाँहरूलाई पनि आफ्नो सही तथ्याङ्क आफ्नो कुराहरू उहाँहरूमा राखिदिनु होला। र हामीले अब आउने वर्षमा हाम्रो नक्सासहित घर नम्बरसहित उहाँहरूको घर समेत आउने गरेर चाहिँ जुन प्रोफाइलमा राख्दैछौँ, जुन अहिले मोबाइल एपमा पनि छ, त्यो राखेर तपाईँहरूको चारकिल्ला चाहियो, घरबाट चाहियो भने त्यही हेरेर दिनुभएको हुनाले र हाम्रो वडामा कति जनसङ्ख्या छन्, कतिवटा घर छन्, हाम्रो वडावासीहरूमा के के कुरामा पढिरहेका हुनुहुन्छ, को को विलुप्त हुनुहुन्छ, के कमी कमजोरी छ, यी सबै त्यो प्रोफाइलमा हुन्छ। र यो प्रोफाइल लेख्ने कार्य अहिले भइरहेको हुँदा तपाईँहरू सबैले सहयोग गरिदिनु होला। र अर्को कुरो, हामीले जुन वडामा हरेकचोटि कार्यक्रम गर्दै आउँछौँ, यो कार्यक्रममा तपाईँहरूलाई कुनै सुझाव छ भने हामीले त्यही प्रोफाइलमा राखेका छौँ। तपाईँहरूले यहाँ बोल्न चाहेन भने पनि त्यसमा सुझाव दिनुभयो भने हामी कार्यान्वयन गर्छौँ। र हामीले तपाईँले दिएको कार्य नै, तपाईँले दिएको सुझावले नै यो वडा सञ्चालन गर्ने हो। यो वडा तपाईँ हामी सबैको हो, मात्र हामी पात्र हौँ। तपाईँहरूले हामीलाई पात्रको रूपमा चुन्नुभएको छ, सेवकको रूपमा चुन्नुभएको छ भने हामी कुनै पनिमा नचुकिकन तपाईँको सेवा गर्ने प्रतिबद्धता पनि गर्दै हामीले नयाँ नयाँ कार्यक्रमहरू गर्दाखेरि यो आउने केही भएको छ भने हामी क्षमा पनि माग्न चाहन्छौँ। काम गर्नेबाट गल्ती हुनसक्छ, गल्ती घोडा चढ्ने मान्छे लड्छ, नचढ्ने मान्छे लडेन, तर यस्तो भयो भने पनि तपाईँहरूले सुझाव दिनुहुन्छ भने हाम्रो अपेक्षा छ। र साथै आज विश्व रक्तदान दिवस छ। तपाईँहरूलाई रक्तदान जीवनदान भन्दछ। यो कुमारीपाटी दौडाखेल व्यापार सङ्घले अहिले कुमारीपाटीमा रक्तदान कार्यक्रम गरिरहेको छ। त्यहाँ पनि तपाईँहरू रक्तदान गरिदिएर एउटा जीवनदान गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ भने हामी सबै एक भएर यो वडालाई कसरी जाने भन्ने कुरामा सधैँ तपाईँहरूको साथ रहनेछौँ भन्दै धेरै लामो नबोलिकन सबै कुरो किताबले बोल्नेछ र कति अगाडि कार्य गर्नुभयो। अन्तमा तपाईँहरू हाम्रो जुन हाम्रो आग्रहलाई जुन मान्यता आइदिनुभयो, सधैँ तपाईँहरूको हाम्रो साथ रहन्छ भन्दै सबैलाई मुनि मुनि धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।